घर पनि जानुपर्ने अवस्था हुनसक्छ। Do or डाईको situation. Hi everyone, this is Sanjay and welcome to my YouTube channel Sanjay Joy. आजको भिडियो चाहिँ के हुन्छ भने म काममा थिएँ त्यतिखेर, अनि त्यसपछि मलाई चाहिँ नेपालमा जसले मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ अगाडि अगाडि, उहाँहरूले चाहिँ म्यासेज गरेर फेसबुक पेजमा, त्यसपछि इन्स्टाग्राममा म्यासेज गरेर चाहिँ अहिलेको नयाँ चेन्जेसहरू के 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 आइरहेको छ अस्ट्रेलियाको उसमा, हामीले चाहिँ यसरी एप्लाई गर्न लागेको छौँ, पहिलाको तरिकाले एप्लाई गर्दा हुन्छ कि हुँदैन। अनि त्यसपछि अहिलेको जुन के अरे टिकटकतिर, त्यसपछि फेसबुकतिर, यो युट्युबतिर एकदमै धेरै चेन्जेस भनेर आइरहेको छ, के हो यो? अनि घरकाले पनि मलाई घरतिरबाट पनि मलाई सोध्नु भएको थियो कि अस्ट्रेलियामा अब खै नानीहरूलाई पठाउने भनेर आइएल्स गर्दैछ नि, तर अब पठाउने कि नपठाउने भयो, खै पिआरसिआर पनि केही हुँदैन अरे, यस्तो यस्तो भनेर आइरहेको थियो होइन। सो 24-25को बजेट भर्खर आयो। सो त्यसमा इमिग्रेसनलाई लिएर पनि कुराहरू धेरै चेन्जेस चाहिँ भएको छ होइन। र त्यस्तो अत्तालिहाल्नु पर्ने, नेपालै फर्किहाल्नु पर्ने या के अरे अब अस्ट्रेलियाको लागि पठाउन खोजिरहनु भएको थियो तर अब अस्ट्रेलिया पठाउँदिनँ भन्नुपर्ने खालको चाहिँ केही छैन है, त्यस्तो चाहिँ भएको होइन। मेन कुरा चाहिँ मलाई एकजनाले सोध्नु भएको छ, अस्ट्रेलियामा अब विद्यार्थीहरू हाफले घटाउने अरे नि त, नेपालको त एउटा नै पर्दैन होला है, नेपालको त एउटा नै पर्दैन होला है भनेर। एउटा नै नपर्ने हुँदैन, नेपालको नपर्ने भन्ने हुँदै हुँदैन नि होइन। पहिला यो कुरा चाहिँ के भन्दाखेरि स्टुडेन्ट भिजा चाहिँ अहिले 550K जस्तोलाई दिइरहेको थियो स्टुडेन्ट भिजा, यो वर्ष अगाडिको वर्ष होइन, अराउन्ड मोर देन 500K भनौँ, मोर देन 5 लाखलाई दिइरहेको थियो भने अब त्यसलाई घटाएर चाहिँ 2,50,000 जस्तो अराउन्ड बनाउने भनेको रहेछ है। यो कोभिडभन्दा अगाडि यो यही नै थियो, त्यसपछि कोभिड पछाडि बढेको थियो, फेरि त्यही लेभलमा ल्याउने भनेर भनेको। सो यसको मतलब अब कोभिडभन्दा अगाडि पनि त अब नेपालीहरू पनि आएकै थिए, अरू पनि आएकै थिए, सबै एउटै तरिकाले आइरहेको थियो नि त। सो पहिलाको अवस्था हुन्छ, तर अहिलेको जस्तो भिजा यो बिचमा अहिले भिजा लाग्न छोडिसक्यो। सो भिजा चाहिँ यो कोभिड पछिको जस्तो भिजा चाहिँ लाग्दैन भन्नु मात्र भने है। यो चाहिँ यो कुरा क्लियर भयो होला। त्यसपछि अर्को कुरा भनेको चाहिँ अब युनिभर्सिटी या कलेज हजुरले जुनसुकैमा पनि एप्लाई गरे पनि अब के हुन्छ भन्दाखेरि युनिभर्सिटीमा हजुरलाई युनिभर्सिटीले लिनको लागि पनि हजुरको एजुकेसन ब्याकग्राउन्ड पहिलाभन्दा मजाले हेर्छ, अब फाइनेन्स ब्याकग्राउन्ड पहिलाभन्दा मजाले हेर्छ अब। किनभने युनिभर्सिटीलाई कलेजलाई नै अब गभर्मेन्टले कोटा दिने भयो क्या, तैँले यति मात्रै, जस्तै एउटा युनिभर्सिटीले मानौँ कि सदर्न क्रस युनिभर्सिटीले चाहिँ यो वर्ष चाहिँ तैँले 5,000 मात्रै चाहिँ विद्यार्थी ल्याउन पाउँछ इन्टरनेसनल लेभलबाट भनेर भन्यो भनेदेखि अब राम्रो ल्याउनु खोज्छ नि त 5,000 त, त्योभन्दा बढी ल्याउनु पऱ्यो भने चाहिँ हिँड्ने अब एकोमोडेसन पनि दिनुपर्ने यस्तो यस्तो छ। तर यो सबै कलेजहरूले गर्दैन एकोमोडेसन दिने काम, त्यही भएर एउटा कोटामा बस्नुपर्ने भएकोले हजुरको एजुकेसनल ब्याकग्राउन्डले फरक पर्न सक्छ अब चाहिँ है। त्यसपछि अर्को भनेको चाहिँ अर्को एउटा चाहिँ जो चाहिँ यहाँ बसिरहनु भएको छ अस्ट्रेलियामा उहाँहरूको लागि हो त्यो चाहिँ भनेको चाहिँ 482 भिजा भनेको चाहिँ पिआरको लागि चाहिँ है। पिआरको लागि चाहिँ अब के बनायो भन्दाखेरि इम्प्लोयर स्पोन्सर, जसले इम्प्लोयरले स्पोन्सर गर्थ्यो नि त्यो भिजाहरू चाहिँ अब के अरे त्यसलाई चाहिँ प्रायोरिटी गर्ने भन्छ क्या। इम्प्लोयर स्पोन्सरलाई चाहिँ पहिलाको भन्दा बढाउँछ अरे होइन। अब त्यसले चाहिँ हामीलाई हेल्प हुनसक्छ है पछि अब हामीले पिआर एप्लाई गर्ने बेलासम्म चाहिँ अब त्यो कुराले चाहिँ हामीलाई हेल्प गर्न सक्छ। किनकि अब जस्तै हामीले जस्तै now I'm working in accounting company, अनि अब मलाई त्यो कम्पनीले स्पोन्सर गर्न चाह्यो र मेरो अब त्यो अकाउन्टिङ मैले जुन काम गरिरहेको छु त्यो चाहिँ स्किल एसेसमेन्टको लिस्टमा पनि छ भनेदेखि चाहिँ then त्यो मैले अब चाहिँ पहिला चाहिँ 2 वर्ष काम गरेँ भन्नु पर्थ्यो, अब चाहिँ 1 वर्षमै मलाई उनीहरूले स्पोन्सर गर्न सक्छ चाह्यो भनेदेखि, कम्पनीले चाहनु पऱ्यो त्यसको लागि चाहिँ। यो कुरा हो, यो चाहिँ एकदमै पोजिटिभ चेन्जेस हो भन्नु मिल्छ यसलाई चाहिँ। यदि हजुरले काम गरेर आफ्नै फिल्डमा काम गर्नुभएको छ त्यसपछि अनि त्यो काम चाहिँ स्किल एसेसमेन्टमा पर्छ भने चाहिँ पायो। मेरो केसमा या अरू सबैको केसमा पनि त्यही हो त्यो चाहिँ है। किनकि मैले पनि 10 मास्टर सकेर त्यसपछि गर्न थालेको। अनि त्यसपछि अर्को भनेको चाहिँ अब टिआर डिडक्सन त पहिलेदेखि नै भएको हो, के अरे अब पहिला टिआरको चाहिँ हजुरको मास्टर्सको 3 वर्ष थियो, अब 2 वर्ष बनाउँछ, ब्याचलर्सको 2 वर्ष थियो, 4 वर्ष भएको थियो एकपल्ट आइटीहरूलाई दिइरहेको थियो होइन, मास्टरको 5 वर्ष दिने भन्दैन, त्यो सबै घट्यो, अब त्यो चाहिँ सबै घट्ने भयो। त्यसपछि अर्को एउटा जुन 482 भिजा आउँछ, 482 भिजा पछि चाहिँ 186 भिजा भन्ने हुन्छ, जो चाहिँ पिआर हो है, इम्प्लोयर स्पोन्सरसिपबाटको पिआर हो त्यो 186 भिजा चाहिँ, त्यो चाहिँ बढाइदिने भयो। अब 7-8 थाउजन्ड कतिले बढाउने भयो, बढाउने भएछ होइन। त्यो भएछ, त्यो पनि अब हाम्रो लागि त अहिले केही होइन, हामी जस्ट सकेर बसेको होइन, त्यसले हामीलाई केही फाइदा छैन। तर अब एक अहिले जो चाहिँ 2-3 वर्षको एक्सपिरियन्स थियो, 186 एप्लाई गर्छु गरिदिन्छ भनेर कम्पनीले भन्यो भने चाहिँ त्यो चाहिँ फेरि फाइदा भयो, उहाँहरूको लागि चाहिँ फाइदा भयो। त्यसपछि अर्को भनेको चाहिँ अब त्यही हो, नेपालबाट आउने स्टुडेन्टहरूको लागि त्यही अनि जस्तो त्यो हजुरले भनेको जस्तो चाहिँ do or डाईको सिचुएसन चाहिँ छैन क्या। अब आइएल्स गर्दै थियो अस्ट्रेलिया आउनको लागि भनेर, त्यसपछि अब अस्ट्रेलियाको लागि अप्लाई नै नगर्ने होला, पिआरसिआरै दिँदैन अरे, त्यो होइन। यदि स्किल राम्रो छ, आफ्नो फिल्डमा काम गर्यो, जस्तै IT पढेको छ आइटीमै काम गर्यो, त्यसपछि इम्प्लोयरले स्पोन्सर गरिदिनु थाल्यो भनेदेखि पिआर चाहिँ हुने रहेछ अझै। त्यो त हाम्रो लागि राम्रो हो नि त, यदि हामीले आफ्नो फिल्डमा काम पाएर स्किल एसेसमेन्ट हुन सक्यो र इम्प्लोयर हामीले खोज्न सक्यो भने त्यो चाहिँ राम्रो कुरा हो है। यति चाहिँ पोजिटिभ, यो पोजिटिभ पनि छ नेगेटिभ पनि छ होइन। कति वेमा पोजिटिभ छ, नेगेटिभ चाहिँ कुन वेमा छ भनेदेखि हामी टिआर लियौँ, 2 वर्ष काम न फिल्ड आफ्नो फिल्डमा काम नगरिकन बस्यौँ, त्यसपछि अब 2 वर्ष चाहिँ पिआर सक्यो भन्ने घर पनि जानुपर्ने अवस्था हुनसक्छ नि त। त्यो वेमा चाहिँ फेरि नेगेटिभ पनि छ है, किनकि पहिला चाहिँ अब एक्सटेन्ड गर्न पाइन्थ्यो, अर्को स्टुडेन्ट भिजा हाल्न पाइन्थ्यो, अहिले त्यस्तो छैन। सो यो चाहिँ रिसेन्ट चेन्जेसहरू हो। I think this video will be helpful, and हजुर मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला अनि भिडियो लाइक गर्नु होला। योभन्दा अगाडि मैले धेरै भिडियो बनाएको छु। भिडियोको मैले प्लेलिस्ट बनाएर हालेको छु, स्टुडेन्ट अस्ट्रेलियामा हुने स्टुडेन्टको लागि र नेपालमा हुने स्टुडेन्टको लागि भनेर भिन्दै भिन्दै बनाएर हालेको छु। हजुर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यदि हजुर अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियामा हेर्नु होला, नेपालमा हुन्छ नेपालमा हेर्नु होला है त। एन्ड सो बेस्ट विसेस जतिले अप्लाई गर्दै हुनुहुन्छ नेपाल बसेर या यहाँ बसेर, जतिले 482 अप्लाई गर्न खोजिरहनु भएको छ, 186 अप्लाई गर्न खोजिरहनु भएको छ। हजुरको एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ कमेन्टमा, किनकि that will be helpful for me as well, किनकि I just finish my degree and then I am also looking for someone that they will like sponsor me, it's kind of things as well, okay? So this was for today, अनि अर्को भिडियोहरू लिएर आउने नै छु म है त। Thank you so much.